अहिले चाहिँ म ड्युटीबाट आएको, भर्खरै ड्युटीबाट आएर चाहिँ आज खानासाना नबनाएको, अनि आज यसो जिम गरौँ भनेर आएको। यस्तो भद्रगोल थियो यहाँ, यहाँबाट पानी आइरहन्थ्यो पहिला, अहिले चाहिँ हामीले यता सारेको छ सामान होइन, यता चाहिँ अहिले पानी आउँदैन, नत्र यहाँबाट पानी आएर बगाइ बगाइ थियो। बाहिरको भ्यू यस्तो छ। रमजान, रमदान भन्छ कि, रमदान चलिरहेको छ है। बिहान एकचोटि खाएर एकचोटि बेलुका बिहान 6 बजीसम्म है, कति 5:30 बजीसम्म चाहिँ टन्न खाने, अनि दिनभरि भोकै बस्ने, अनि बेलुका 6:30 7 बजीसम्म चाहिँ इफ्तार गर्छन्, खाना खाँदैन है साथीहरू। एक महिनासम्म चल्छ यहाँ होइन। भर्खर कति 9-10 दिन भयो, 15-20 दिन भयो हल्का रेगुलर हुन थालेको। अहिले चाहिँ हप्ताको लगभग 3-4 चोटि चाहिँ आइन्छ मजाले साथीहरू है। नेपालतिर पनि चुनावको माहौल चल्दैछ साथीहरू। बुढा नेताहरू जित्ने हो कि बालनेले जित्ने हो, डाउट छ साथीहरू। साथीहरू यो चाहिँ नेक्स्ट डे हो, हिजो चाहिँ रेगुलर भ्लग बनाउनु पाइएन है। अब आज चाहिँ भर्खर फेरि आज पनि भर्खर ड्युटीबाट आएको होइन, ड्युटीबाट आएर फेरि अब खाना बनाउनु पर्ने हुन्छ, खाना बनाउँदैछु। खानामा चाहिँ आज हाम्रो चाहिँ आज के छ भने यो पनिर ल्याएको छु होइन, यो पनिर बनाउनु पर्छ, पनिर र आलु। आज साथीले खाना खान्न भनेको छ, ढिलो आउँछु भनेको छ, बाहिर गएर खान्छु भनेको छ। उसको साथीसँग कोही आउँछ अरे, बाहिर भेटेर खाना आउँछ दाइ तपाईँ एक्लै बनाएर खानु भनेको छ। म चाहिँ आज एक्लै खानुपर्ने हुन्छ। यो चाहिँ पनिर हो, पनिरमा आलु हल्का हालेर बनाएर खान्छु है। रुम भद्रगोल छ। अब यो डल्लो पनि चेन्ज गर्ने बेला भएको छ है, यो त एकदम पुरानो भइसक्यो। लगेजहरू यसो टक्क लगाएर मिलाएर राखेको छ साथीहरूको है। र बाहिरको भ्यू देखायौँ तपाईँहरूलाई, अहिले त उज्यालै छ है। ए 6 बजेको छ, भ्यू नर्मल छ, हावा चलिरहेको छ हल्का फुल्का साथीहरू। यो लुगा धोएर सुकाएको अहिलेसम्म सुकेको छैन। ल साथीहरू, हाम्रो पनिर चाहिँ यस्तो हुन्छ, दुबईको पनिर। यसको चाहिँ कति पऱ्यो भने लगभग 18-19 दिराम पऱ्यो। अब यो पनिर चाहिँ पुरै अब आइस छ, यो अब पानीमा हल्का तातो बनाएर चाहिँ बोइल गर्नुपर्छ। बोइल गरेर टक्क लगाएर मटर ल्याउनु चाहिँ बिर्स्यो साथीहरू है। अब आलु अनि यो प्याज, धनियाँ, लसुनले काम चलाउनु पर्ने हुन्छ। पनिर मजाले बोइल भयो। आप क्या बनाता है?
डोसा।
डोसा बनाता है। साथीले डोसा बनाउनु लाग्यो। ल डोसाको लागि चाहिँ ये क्या है?
रवा डोसा।
आटा है?
आटा नहीं, रवा सूजी।
रवा सूजी। मिस्टर हाम्रो mister Rajesh Chadha from Kerala. Kerala अच्छा नाइस फुड बनाता है। यसले बनाएको दामी टेस्टी बनाउँछ कि के भन्छ डोसा अनि पाउभाजी, शुद्ध तोरीको तेल।
डोसा।
रात रातो भयो तर डढ्यो जस्तो यार। धनियाँ, गोलभेडा, अदुवा, लसुन, प्याज, आलु चाहिँ यसरी काटेको है, मिल्यो मिलेन भन्नु होला। यो गरम मसला, अदुवा, लसुन, खुर्सानी हल्का यसरी भुट्ने। अब हालौँ प्याज। यो मसलाको मिक्स मसला हो हाम्रो, जिराको धुलो। हाम्रो भाइ आएको थियो यहाँ पकाउँदा पकाउँदै यार। भाइ अनि आज म एक्लै मात्रै खाना खाने होइन, म एक्लै खाने आज होइन, म एक्लै खाने हो। म आज एक्लै खाने, भाइ चाहिँ बाहिर खाने, भाइको साथी आउँदैछ अरे होइन, त्यही भएर म एक्लै खान्छु आज। ल भाइ चलो। भाइले मलाई ट्याक्कै हेल्प गर्नु आयो, भर्खरै आएको छ ड्युटीबाट भर्खरै भाइ। तोरी, तोरी पनि छ, तोरी, तोरी।
पकड़ के आएगा बीटरूट।
जल्दी जा, जल्दी जाके आओ।
डोसा बहुत जबरदस्त है।
किधर जाके आएगा?
इसमें थोड़ा बीटरूट क्रश करके डालेगा ना।
इसमें?
नहीं, हाँ इसमें।
इसमें? हाँ डोसा में डालो डालो। तुम किधर जाएगा अभी?
देखने के लिए बहुत जबरदस्त है।
तुम मार्केट जाएगा?
मार्केट।
ओके जाके आओ।
2 मिनट।
ओके ओके, मैं चेन्ज नहीं करूँ। उसले चाहिँ बिटरुट ल्याउँछ अरे होइन, मार्केट गएर, अनि यसमा हालेर बनाउँछ अरे कि। खाना पकाउँदै लास्टै जाँगर गर्छ है यो केरलाको मान्छेहरूले चाहिँ। यो चाहिँ के बनाउला थाहा भएन, अब यो के आइटम हो यो। ल साथीहरू, आजको खाना चाहिँ यस्तो बन्यो है। आज एक्लै हो, अब खाँदैछु। साथीलाई फोन गरेको, अहिले नआउने रे, ऊ चाहिँ बाहिर खाएर आउँछु रे होइन। धेरै भयो पनिर नखाएको, अनि आज चाहिँ एकदमै खानु मन लाग्छ, त्यही भएर चाहिँ बनाएको है साथीहरू। ल एकदम दामी होला सायद। मिठो छ, हल्का पिरो धेरै भयो साथीहरू है। सुत्नलाई ओछ्यान पनि रेडी भइसक्यो। अहिले चाहिँ मैले मजाले ओछ्याएर होइन, टक्क टन्न सन्न धोएर रेडी गरेर राखेको छु, रेडी गरेर राखेको सुत्नलाई। अनि भोलि फेरि 5 बजी उठेर फेरि यो पुरै सबै निकालेर फेरि पट्याएर जानुपर्छ। किनकि नाइट गर्ने मान्छेहरू आउँछ, यताउता बस्छ, त्यही भएर फोहोर हुन्छ भनेर सबै निकाल्छु कि म चाहिँ। साथीसँग सँगै बसेर खाएको र एक्लै खाएको चाहिँ अर्कै फिल आउँछ क्या। छतमा आएर हावा खान आएको है, खानासाना खायो, सुत्ने बेला भयो। अब खाना खाने बित्तिकै के सुत्नु भनेर यसो 10-15 मिनट चाहिँ यहाँ यसो टाइम पास गर्न आएको छु म चाहिँ होइन। अनि त्यही हो, नेपालतिर अब इलेक्सन आउँदैछ फागुन 29 गते, कति 21 गते हो क्या अरे।
राम्रोसँग भोट दिनु होला है। त्यही हो, अब सेफ भएर भोट दिनु होला, टेक केयर गर्नु होला आफ्नो होइन। अनि त्यही हो, राम्रोसँग हुन्छ होला भन्ने आशा गरेको छु चुनाव पनि। त्यही हो साथीहरू, भोट चाहिँ घन्टीलाई दिनु होला है। अरू भने त्यस्तै हो, बालेनलाई जिताउनु पर्छ, रविलाई ल्याउनु पर्छ होइन। अब यो पुरानो जति सबैलाई फ्याँक्नुपर्छ, नयाँ सिस्टम लागू गर्नुपर्छ, अनि के होला जस्तो। अब सुत्नु जानु पऱ्यो टक्क लाएर है। त्यही हो, भोलि बिहान फेरि ड्युटी छ, 4 बजे 4:30 बजे उठ्नुपर्छ। अनि त्यस्तो छ, के गर्नु। Bye bye, good night, see you in the next vlog। अहिले भ्लग त रेगुलर भएको छैन, अब अल्छी लाग्छ भ्लग बनाउनु पनि है। है साथीहरू, ल बाई बाई, जय नेपाल, जय घन्टी, जय देश।